안녕하세요, नमस्ते। आजको यस भिडियोमा चाहिँ हामीहरू क्वेसन नम्बर 21 देखि 관계 있는 것 अध्ययन गर्नेछौँ। क्वेसन नम्बर 20 सम्म चाहिँ हामीले अस्तिको भिडियोमा अध्ययन गरिसकेका छौँ। क्वेसन नम्बर 21 मा रहेको छ हासन हादा। हासन हादा भनेको ओर्लिनु झर्नु भनेको झर्नु। पानी जहाजबाट चाहिँ ओर्लिनु झर्नुलाई हासन हादा भनेर भनिन्छ भने यसको खान्देमाल हुन्छ। चढ्नु भन्नु पर्यो भने चाहिँ सुङसन हादा। सुङसन हादा भनेको चढ्नु, हासन हादा भनेको झर्नु ओर्लिनु। यो जहाजहरूबाट भयो, पानी जहाजबाट ओर्लिनु चढ्नु भन्ने अर्थ हो। त्यस्तै रहेको छ त्यहीमा नाल्दा भनेको उड्नु, नाल्दा उड्नु, थादा भनेको चढ्नु, बस रेल हवाईजहाज आदि चढ्नु थादा भयो। यसको चाहिँ नेरिदा भनेको झर्नु हुन्छ। त्यस्तै मिल्दा भनेको धकेल्नु भनेको धकेल्नु ठेल्नु। त्यस्तै माथि रहेको छ फे। फे भनेको पानी जहाज, फसु भनेको बस, छादङ छा भनेको कार गाडी, छियाछल भनेको भूमिगत रेल, फियङ्गी भनेको हवाई जहाज। फेरुल थादा सबै चाहिँ थादासँग मिल्छ। फे, फसु, छादोङछा, छियाछल, फियङ्गी, थादा चढ्नु। त्यस्तै क्वेसन नम्बर 22 मा रहेको छ फेङ्गिल। फेङ्गिल भनेको स्मृति दिवस, स्मरणका दिनहरू भनेको स्वतन्त्रता दिवस भयो, यिनीहरूलाई चाहिँ स्थापना दिवस, यिनीहरू सम्झिने दिन फेङ्गिल। पोङह्युइल भनेको सार्वजनिक बिदा भनेको, ह्युगा, ह्युगा भनेको छुट्टी बिदा, छुजुङ भनेको हप्ताका मध्य दिन, छु भनेको हप्ता भयो, जुङ भनेको मध्य। खुल्लो जाविनाल भनेको मजदुर दिवस, हानगुलनाल कोरियन लिपि दिवस, ख्वाङबोकचल स्वतन्त्रता दिवस, छुसक भनेको कोरियन चाड छुसक। यो सबै कुरा यो भयो। हानगुलनाल कोरियन लिपि दिवस, ख्वाङबोकचल स्वतन्त्रता दिवस, यिनीहरू चाहिँ फेङ्गिलमा पर्छन्। तर खुल्लो जाविनाल मजदुर दिवस, छुसक भने चाहिँ कुखेङ्गिल होइन, यहाँनिर पर्छन्। त्यसैले यो दुईटामा पनि बिदा हुने भएको कारण उत्तर नम्बर हुन्छ 2 खोङ हिउ इल, सबैमा चाहिँ सार्वजनिक बिदा आउँछ। त्यस्तै क्वेसन नम्बर 23 मा रहेको छ उफेनमुल। उफेनमुल भनेको हुलाकका सामान भनेको, थाल्यक भनेको पात्रो, याक्चे भनेको औषधि, साजन भनेको शब्दकोश, एप्स भनेको पोस्ट कार्ड, खादु भनेको कार्ड, सोफो भनेको पार्सल, फ्यन्जी भनेको चिठी। यी सबै कुराहरू हुन् उफेनमुल हुलाक सामग्री। त्यस्तै क्वेसन नम्बर 24 मा रहेको छ खेलसक। खेलसक भनेको गयल अनुपस्थित भनेको, छारे भनेको पालो, कुबे भनेको तलब, तलब। पोसाङगुङ भनेको क्षतिपूर्ति रकम, पोसाङगुङ क्षतिपूर्ति रकम। त्यस्तै यहाँनिर भन्छ छाङ्गे भनेको अपाङ्ग, छाङ्गे अपाङ्ग क्षतिपूर्ति रकमसँग सम्बन्धित कुरा हो, अपाङ्ग क्षतिपूर्ति रकम पाइन्छ। जस्तै क्वेसन नम्बर 25 मा रहेको छ हापप छेर्यु वैधानिक बसाइ। हापप भनेको वैधानिक भनेको, छेर्यु भनेको बसाइ, हापप छेर्यु वैधानिक बसाइ। फुलबप भनेको यसैको फान्तेमाल हो, अवैधानिक, अवैधानिक बसाइ भन्न खोजेको हो। छिनिप भनेको प्रवेश भनेको, छिनिप प्रवेश, इप्कु भनेको पनि प्रवेशद्वार। छुबाङ फेदा भनेको निकाला गरिनु, निकाला हुनु, देश निकाला हुनु भनेको छुबाङ फेदा देश निकाला हुनु। किन देश निकाला हुन्छ त भन्दा फुलबप छेर्युसँग सम्बन्धित कुरा हो। अवैधानिक इलिगल भयो भने चाहिँ देश निकाला हुने गर्दछ। त्यस्तै क्वेसन नम्बर 26 मा रहेको छ छेइपगुक। छेइपगुक भनेको पुनः प्रवेश भनेको, पुनः प्रवेश। तुङनकजुङ भनेको दर्ता प्रमाणपत्र, परिचय पत्र। छुयुइल भनेको हप्ताको बिदा। इल्सी छुलगुक स्थायी रूपमा देश फर्किनु भनेको फेरि कोरिया जाने गरी आफ्नो देश फर्किनुलाई इल्सी छुलगुक भनिन्छ। थोङउई भनेको सहमति, सहमति। अब छेइपगुक पुनः प्रवेश गर्नको लागि चाहिँ फेरि आफ्नो देश फर्केर कोरिया जाने गरी जानुपर्ने हुन्छ। त्यसैले इल्सी छुलगुक फेरि कोरिया फर्किने गरी देश आएको मान्छे चाहिँ पुनः प्रवेश गर्नुसँग सम्बन्धित कुरा हो, पुनः प्रवेश गर्दछ। त्यस्तै 27 मा रहेको छ इमगुम छेबुल। इमगुम छेबुल भनेको तलब भुक्तानी नहुनु भनेको, तलब भुक्तानी नहुनु। छेर्यु छागेक भनेको बसाइको योग्यता, कहिलेदेखि कहिलेसम्म चाहिँ कोरियामा बस्न मिल्ने छ त, त्यसलाई चाहिँ छेर्यु छागेक भनिन्छ। पोहमगुम छङ्गु बिमा रकम दाबी अथवा माग। फुलबप छेर्यु अवैधानिक बसाइ। साबजाङ एनगेङ कार्यस्थल परिवर्तन, कार्यस्थल परिवर्तन। एनगेङ भनेको परिवर्तन, बदल्नु भनेको। अब कार्यस्थल परिवर्तन गर्नुसँग के कुरा सम्बन्धित छ त? किन चाहिँ कार्यस्थल परिवर्तन गरिन्छ होला? बसाइको योग्यताको कारण होइन, बिमा रकम दाबीको कारण होइन, अवैधानिक बसाइ भएर कम्पनी चेन्ज हुँदैन, कम्पनी चेन्ज हुन्छ हुनुको कारण हो इमगुम छेबुल तलब भुक्तानी नहुनु। तलब नदिनु पनि एउटा कार्यस्थल परिवर्तनको कारण हो, त्यसैले त्योसँग त्यो कुरा सम्बन्धित छ। त्यस्तै क्वेसन नम्बर 28 मा भन्छ सिरप एबाङ। सिरप भनेको बेरोजगारी भनेको, बेरोजगारीको एबाङ भनेको रोकथाम, बेरोजगारी रोकथाम। अब बेरोजगारी रोकथामसँग कुन बिमा सम्बन्धित छ त? साङहे फोम। साङहे फोम भनेको चोटपटक बिमा हो। चोटपटक बिमासँग सम्बन्धित कुरा भनेको कार्यस्थलभन्दा बाहिर हुने दुर्घटना, अथवा मुसाङ सागोई ओए कामसँग सम्बन्धित दुर्घटना बाहेकको दुर्घटनासँग सम्बन्धित कुरा हो यो। सान्जे फर्म भनेको औद्योगिक दुर्घटना बिमा हो। यो चाहिँ उद्योगभित्र अथवा कामसँग सम्बन्धित दुर्घटनासँग सम्बन्धित बिमा हो। खनगाङसँग सम्बन्धित बिमा खनगाङ फर्म स्वास्थ्य बिमा हो। खोयोङ फर्म भनेको रोजगार बिमा हो, जुन बेरोजगारी रोकथामको लागि गरिने बिमा हो। बेरोजगारी रोकथामसँग सम्बन्धित बिमा हो खोयोङ फर्म। त्यस्तै क्वेसन नम्बर 29 मा रहेको छ खोयोङ सेन्थ। खोयोङ भनेको रोजगार सेन्थ केन्द्र। खुल्लो फोक्जी खङदान श्रम कल्याणकारी केन्द्र। हानगुक सानब इलेक खङदान कोरियन मानव संसाधन विकास केन्द्र HRD। सुरिपगुक खली सामुसो अत्यागमन विभाग। इपगुक सिमसा प्रवेशको सिमसा भनेको परीक्षण, चेक जाँच, जुन कोरिया प्रवेश हुँदा एयरपोर्टमा चेक हुन्छ, यो चेक चाहिँ कुन संस्थाले गर्छ यहाँ दिएको भन्दैछ। यो भिजा हेर्ने, लिगल इलिगल हेर्ने, चेक गर्ने, प्रवेश परीक्षण गर्ने, यो सबै काम हो अध्यागमन विभागको सुरिपगुक खल्ली सामुसो। यो हानगुक सानब इलेक खुङदानको चाहिँ पिएस इक्जाम गराउने हो, इपिएस इक्जाम गराउने भयो। त्यस्तै रोजगारको तालिम दिने भयो। त्यस्तै क्वेसन नम्बर 30 मा रहेको छ यङसुचुङ भनेको बिल रसिद। छारिमप्यो मेन्यु भनेको इरेक्स भनेको बायोडाटा भनेको आफ्नो बारेमा डिटेल लेखिएको पत्र बायोडाटा। मेफ्योसो भनेको टिकट काउन्टर। वानबुरादा भनेको फिर्ता गर्नु। कुनै पनि किनेको सामानलाई फिर्ता गर्नुपर्ने छ भने यङसुचुङ बिलको चाहिँ आवश्यक पर्ने हुन्छ। बिल छैन भने किनेको सामान फिर्ता गर्न मिल्दैन, त्यसैले वानबुरादासँग सम्बन्धित कुरा हो यङसुचुङ रसिद। क्वेसन नम्बर 31 मा रहेको छ छारे भनेको पालो, हेबेक भनेको बिहे पछिको ढोक, ठक्दाम भनेको आशीर्वाद, छेसा भनेको श्राद्ध। छन्थुङ होल्ले परम्परागत बिहे, परम्परागत बिहेसँग सम्बन्धित कुरा हो, परम्परागत बिहे पछिको ढोक। त्यस्तै क्वेसन नम्बर 32 मा रहेको छ फाइभ भनेको दर्ता भनेको फाइभ अथवा तुङ्न भनेको दर्ता भनेको दर्ता फाइभ तुङ्न। टेलिभिजन भनेको टेलिभिजन टिभी भयो। त्यस्तै रहेको छ छुसक, छुसक भनेको उपस्थित हो, छुसक उपस्थित। खेलसक भनौँ भने चाहिँ अनुपस्थित। हिउँदे छन्वा भनेको मोबाइल फोन हिउँदे छन्वा। मुन्जा भनेको मेसेज, मेसेजसँग सम्बन्धित कुरा हो। हिउँदे छन्वा मोबाइल फोन, मोबाइलबाट मेसेज गर्न मिल्छ। त्यस्तै क्वेसन नम्बर 31 मा रहेको छ एयाक भनेको बुकिङ, एबे भनेको पनि बुकिङ हो, तर टिकटहरू यस्तो कुराहरू खरिद पैसा तिरेर किन्नु हो। छेसो भनेको रद्द।
खाल्लाम भनेको अवलोकन। सुक्सो भनेको वासस्थान हो, वास। सुक्सो चाहिँ सुमा याक गर्नुपर्ने हुन्छ, बुकिङ। त्यस्तै क्वेसन नम्बर 34 को उत्तर चाहिँ कति हुन्छ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। Question number 34। त्यस्तै क्वेसन नम्बर 35 मा रहेको छ याङसुजुङ भनेको बिल रसिद भनेको हो। मेनहजुङ, मेनहजुङ भनेको लाइसेन्स प्रमाणपत्र, लाइसेन्स भनेको। पोहमजुङ भनेको बिमा प्रमाणपत्र, दुङलोकजुङ भनेको दर्ता प्रमाणपत्र। अब यहाँ मेनजुङ भनेको लाइसेन्स हो भने उन्जन मेनजुङ ड्राइभिङ लाइसेन्स। क्वेसन नम्बर 36 देखि माथि चाहिँ अर्को भिडियोमा बनाउनेछु। आजलाई भने भिडियो यति नै हुन्छ। क्वेसन नम्बर 34 को उत्तर कति हुन्छ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक कमेन्ट पनि गर्न सक्नुहुन्छ है त।